तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेको छ।
दर्शकवृन्द नमस्कार। दर्शकवृन्द, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले चाहिँ यो सामाजिक सञ्जालहरूलाई पटक पटक नेपालको नियामक निकायमा चाहिँ सूचीकरण हुनको लागि चाहिँ सूचीकरण गराउनको लागि पटक पटक आग्रह गरेको थियो। त्यो आग्रह चाहिँ मन्त्रालय स्तरबाट पटक पटक भयो र अन्तिम पटक भन्दै फेरि पनि पटक पटक म्याद थप गरियो। हिजो मात्रै सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले पत्रकार सम्मेलन गर्दै मन्त्रिपरिषदको निर्णय सार्वजनिक गर्ने क्रममा चाहिँ यो सामाजिक सञ्जाल सम्बन्धी एउटा निर्णय भएको कुरा मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको थियो। सूचीकरण गर्न नआएकाहरूलाई चाहिँ अन्तिम पटक मन्त्री स्तरीयबाट भएको निर्णय र आग्रहलाई चाहिँ सामाजिक सञ्जाल जुन छन् मेटा, एक्स लगायतका तिनीहरू चाहिँ सूचीकृत हुनु नआएपछि चाहिँ मन्त्री स्तर निर्णयलाई अटेर गरेको भन्दै अब चाहिँ मन्त्रिपरिषदको बैठक बसेर चाहिँ के निर्णय गरेको छ भने अबको 7 दिनभित्र सूचीकरण हुन नआए, सामाजिक सञ्जालहरू सूचीकरण हुन नआए चाहिँ तिनीहरूलाई चाहिँ नेपालमा प्रतिबन्ध लगाइने कुरा चाहिँ सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभएको छ। यो विषय चाहिँ मन्त्रीले चाहिँ के भन्दै यो सामाजिक सञ्जालको डिफेन्ड के हिसाबले गर्नु, यो निषेध गर्ने कुरा चाहिँ कुन हिसाबले डिफेन्ड गर्नुभयो भने कतिपय विषयवस्तुहरू सामाजिक सञ्जालमा चाहिँ हेट स्पिच, अब मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, सेक्सटोर्सन, एक्सटोर्सन र चरित्र हत्या, मान्छेको चरित्र हत्या गर्ने हिसाबले चाहिँ कतिपय विषयवस्तुहरू सामाजिक सञ्जालमा पोस्ट हुने गरेका छन्। ती विषयहरू चाहिँ नेपाल सरकार, नेपालको कानुनको दायराभित्र आउनुपर्छ र नेपालको कानुनभन्दा माथि कोही हुन सक्दैन र हुँदैन पनि। तसर्थ ती सामाजिक सञ्जालहरू चाहिँ नेपालको कानुन दायराभित्र आउनुको लागि तिनीहरूले सूचीकरण गर्नुपर्ने जरुरी छ र सूचीकरण हुन नआए चाहिँ हामी यो सामाजिक सञ्जालहरूलाई चाहिँ निषेध गर्न बाध्य हुन्छौँ भनेर मन्त्रीले चाहिँ 7 दिनको म्याद दिएको यो जानकारी दिनुभएको छ। मुख्यतः यो मेटा अन्तर्गत रहेका एक्स भयो, अनि वाट्सएप भयो, फेसबुक भयो, इन्स्टाग्राम लगायतका जो अलि नेपालमा प्रयोगकर्ता त्यसका अलि बढी पनि छन्, ती जस्ता सामाजिक सञ्जाल चाहिँ अब बन्द हुने, नेपालमा बन्द हुने खतरामा रहेको छ। र यही सामाजिक सञ्जाल को विषयलाई लिएर हिजो सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले दिनुभएको जानकारीको विषयलाई लिएर चाहिँ यो भिडियो तयार पारेको छु। सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ सामाजिक सञ्जालको विषय लिएर के भन्नुहुन्छ र यो सामाजिक सञ्जाल चाहिँ सूचीकरण गर्न नआए 7 दिनभित्र नआए नेपालमा निषेध गर्ने उहाँको मन्त्रिपरिषदको निर्णयलाई यहाँहरूले कसरी लिनुभएको छ कमेन्ट गरेर जानकारी दिनुहोला। धन्यवाद।
सञ्चार तथा सूचना प्रविधि मन्त्रालयको प्रस्तावको अर्को निर्णय छ।
सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने सम्बन्धमा देहाय बमोजिम गर्ने। क. सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 तथा सर्वोच्च अदालतको आदेशबमोजिम सामाजिक सञ्जाल सञ्चालकलाई जिम्मेवार तथा जवाबदेही बनाउन 7 दिनको म्याद दिई सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरणको लागि सार्वजनिक सूचना रूपमा आह्वान गर्ने। ख. तोकिएको अवधिमा सूचीकरण हुन नआउने वा सूचीकरणको लागि सम्पर्कमा समेत नआउने सामाजिक सञ्जाललाई क्रमशः नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणबाट ती सामाजिक सञ्जाललाई पुनः सक्रिय गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालय मार्फत नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिने पनि निर्णय गरेको छ। यस सम्बन्धमा चाहिँ थोरै कुराकानी गर्नुपर्दाखेरि सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले यो सामाजिक सञ्जालले जे खालको समस्याहरू पैदा गरेको छ, पहिलो कुरा चाहिँ यसका माध्यमबाट धेरै साइबर क्राइमहरू भइरहेको, त्यसको नियन्त्रणको पनि हामीलाई जरुरी थियो। त्यस्तै अब हेट स्पिचहरू चाहिँ गर्ने, फेक न्युजहरू गर्ने, अर्काको आइडी चोर्ने र तपाईँको आइडीको चाहिँ उसै दर्ता नगरिकन परिचालन गर्ने, सेक्सटर्सन एक्सटर्सनका गतिविधिहरू, इन्फर्मेसन मिसइन्फर्मेसन डिसइन्फर्मेसनका कुराहरू, डिप फेकका कुराहरू, यस्ता धेरै कुरा छन् नि त। अनि यो सामाजिक सञ्जालका माध्यमबाट धार्मिक सहिष्णुता भत्काउने प्रयत्नहरू गर्ने, सामाजिक सद्भाव या जातीय सद्भाव खलल पुर्याउने कामहरू गर्ने र त्यस्तै हाम्रो जे सांस्कृतिक सहअस्तित्व छ त्यसलाई भत्काउने कामहरू गर्ने र नेसनल सोभरेन्टी र युनिटी र इन्डिपेन्डेन्समा जे खालको समस्याहरू पैदा गर्ने काम पनि बेला बेला गरिरहेका देखिन्छ। त्यसलाई नियमन गर्न जरुरी थियो पहिलो कुरा। दोस्रो कुरा मैले अघि नै भनेका धेरै कुराहरू, अब इन्फर्मेसन, मिसइन्फर्मेसन, डिसइन्फर्मेसनदेखि डिफेम गर्ने कुराहरू, अनि मिसलिड गर्ने कुराहरू, साइबर बुलिङ गर्ने कुराहरू, अनि सेक्सटर्सन एक्सटर्सनका माध्यमबाट समाजमा हत्या हिंसा फैलाउने कुराहरू, लुटपाट मचाउने कुराहरू, डिपफेकका कुराहरू धेरै छन् नि। यो सबै यस खालका चाहिँ अभिव्यक्ति स्वतन्त्रता विरोधी, लोकतन्त्र विरोधी, मूल्य मान्यताका विरुद्धमा चलिरहेको यस्तो चाहिँ गतिविधिलाई हामीले नियमन गर्न जरुरी थियो। त्यो नियमन गर्ने सम्बन्धमा नेपाल को सामाजिक सञ्जाल प्लेटफर्म प्रयोग, सञ्चालन, प्रयोग र चाहिँ नियमन गर्ने विधेयक संसदमा माघमै पेस गरेको हामीले, त्यो अहिले पनि चाहिँ छलफल चलिरहेछ, लामो समय लागेको छ र अहिले राष्ट्रिय सभामा त्यसको पनि छलफल छ। त्यो विधेयक पास भइसकेपछि हामीले यो चाहिँ यस्तो चाहिँ खालको निर्णयहरू गरिराख्नु पर्दैन। त्यो विधेयक त्यो ऐन मुताबिकै सबै चिजहरूको चाहिँ नियमन हुने कुरा चाहिँ चलिहाल्छ। त्यो नियमन चाहिँ के अरे गर्ने कुरामा उनीहरूले असहमत जनायो भने हाम्रो निर्देशिका 2080 को एउटा निर्देशिका छ, त्यो निर्देशिकाले के भन्छ भने नेपालमा परिचालित हुने स्वदेशी विदेशी सबै खालको सामाजिक सञ्जाल प्लेटफर्महरू चाहिँ नेपाल सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकरण हुने, रेजिस्टर गर्ने भनेको दर्ता हुने, हामी यो चलाइरहेछौँ भनेर। त्यो दर्ता भइसके दर्ता सँगसँगै उनीहरूले पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने, कुनै व्यक्ति होला, संस्था होला या अफिस चाहिँ तोक्नुपर्ने, ताकि हामीले चाहिँ त्यो कन्टेन्टहरू सोसल मिडिया प्लेटफर्महरूमा चाहिँ कन्टेन्टहरू चाहिँ पस्काएको हुन्छ, आएको हुन्छ, त्यसलाई चाहिँ कमसेकम मोडरेट गर्न सकियोस्, फिल्टरिङ गर्न सकियोस्, त्यसलाई करेक्सन गर्न सकियोस्। त्यसको लागि हामीले चाहिँ के पोइन्ट अफ कन्ट्याक्टलाई भन्ने हो। जस्तो अहिले टिकटक या अरू चाहिँ हामीसँग दर्ता भएको संस्थाहरूले त्यसको कन्टेन्टमा केही तलमाथि भयो, यो अघि नै मैले भनेको राष्ट्रियता विरोधी या सामाजिक सद्भाव विरोधी या चाहिँ धार्मिक सहिष्णुता विरोधी या के अरे सांस्कृतिक सहिष्णुता विरोधी या हाम्रो चाहिँ राष्ट्रको विखण्डनमा पक्षमा आएका या अहिलेको चाहिँ तपाईँको आएका विषयहरूलाई हामीले त्यसैमा चाहिँ नियमन गर्ने भनेर भनेका थियौँ, होइन, गर्ने भनेको त्यस कारण त्यो काम चाहिँ गर्न सकिन्थ्यो। तर त्यो नभएको हुनाले अहिले यसले जे समस्या पैदा गरिरहेको छ यसलाई यसको नियमन जरुरी थियो। त्यस कारणले हामीले तिन तिन पटक होला, तिन पटक चारै पटक पनि होला होइन, हामीले नोटिस जारी गऱ्यौँ, सार्वजनिक सूचना जारी गरियो, हाम्रो वेबसाइट मार्फत भनियो, हाम्रो सबै चाहिँ भनियो होइन। तर एकाध दुई बाहेक कुनै पनि आउँदै आएन। इभेन चाहिँ मेटाको चाहिँ प्रतिनिधिहरूसँग चाहिँ हाम्रो मन्त्रालयको श्रीमान सचिव र अरू सहसचिव साथीहरूले चाहिँ उनीहरूसँग भर्चुअल चाहिँ के अरे डायलग पनि गर्यो, सिङ्गापुरको चाहिँ कार्यालय र हाम्रो चाहिँ यहाँको कार्यालयबाट। उनीहरूले त्यसको चाहिँ वास्ता गरेन। हामीले भनेको तिमीहरू रेजिस्टर गर्न आऊ, तिमीहरू चाहिँ तपाईँको पोइन्ट अफ कन्ट्याक्ट दियो, यति भएपछि पुग्यो हामीलाई। र हामीसँग चाहिँ टिकटक चाहिँ यहाँ चाहिँ के अरे नेपालमा चाहिँ फेरि पुनः चाहिँ के अरे अनलक गर्दाखेरि हामीले के भनेको थियो भने तिमीहरू यो देशमा आएर यति धेरै चाहिँ तिमीहरू के अरे व्यवसाय गर्ने, अरबौँ रुपियाँ कमाउने भएपछि हाम्रो चाहिँ सरकारले यो काम चाहिँ तिमीहरूलाई गरिदिएको कुरा गर्न छुट दिएको भए तिमीहरूले सरकारले केही न केही सहयोग त गर्नु पऱ्यो नि त। त्यो बाध्यकारी त होइन, तर तिमीहरूले के न सहयोग गर्नु। हामीले उनीहरूसँग चाहिँ टुरिज्मको प्रमोसनलाई काम गरिदियो तिमीहरूले, र यो चाहिँ डिजिटल लिट्रेसी क्याम्पेन चलाउने कुरामा, शिक्षामा चाहिँ IT एजुकेसनलाई प्रमोसन गर्ने कुरामा तिमीहरूले सहयोग गर भनेको छ। उनीहरूले चाहिँ अहिले हाम्रो नेपाल टुरिज्म बोर्डसँग मिलेर हामीसँग भएको सहमति अनुसार चाहिँ टुरिज्म प्रमोसनको थुप्रै कामहरू गरिरहेको पनि छ। त्यो उनीहरूको लागि चाहिँ धेरै कुरा रकमै होइन, तर हामीलाई चाहिँ केही न केही सहयोग त हुन्छ नि त्यसले। यहाँ त यति धेरै चाहिँ तपाईँको अनलाइन मिडियाहरू छ, के अरे सोसल मिडियाहरू छन् होइन। मैले मेटाको चाहिँ प्रतिनिधि आउँदाखेरि पनि सल्याय भन्ने एकजना नानीलाई पनि मैले भनेको थिएँ, दुईवटा कुरा उनीहरूले गरेको छ, तपाईँहरूले चाहिँ हेल्थ र चाहिँ अब एग्रिकल्चरमा गरिदिनु भनेपछि उनीहरूले मुखले त भनेर गयो, त्यसपछि उनीहरू बेपत्ता भएर आउँदै आएन। र हाम्रो कानुन मान्दैन भन्ने, हाम्रो संविधान मान्दैन भन्ने, हाम्रो सोभरेन्टी मान्दैन भन्ने, हामी त व्यापारिक संस्था व्यापार गर्छौँ भन्नेहरूलाई चाहिँ पक्कै पनि कुनै पनि संस्थाभन्दा देश ठुलो हो, हाम्रो संविधान ठुलो हो। र यो सरकारको चाहिँ के अरे ऐन कानुनसँग, राज्य ऐन कानुनसँग कम्प्लाई विथ भन्छ नि, त्योसँग समन्वय गर्ने, त्यसको समर्थन जनाउने कुरा गर्दा त्यसको अधीनस्थ बस्छु भनेर चाहिँ कसैले भन्दैन भने हामी प्रत्येक आफ्नो नेपाली नागरिकलाई त नेपालको कानुन मिच्यो भने हामीले कारवाही गर्छौँ, दण्ड गर्छौँ, सजाय गर्छौँ भने यो त व्यापारिक संस्थाहरू हो नि। व्यापारिक संस्थाहरूले चाहिँ सबै नेपालको संविधान, नेपालको कानुन, नेपालको सरकार मान्नै पर्छ, त्योसँग सहमति हुनैपर्छ। त्यसो नभएको हुनाले हामीले फेरि लास्ट एउटा चाहिँ 7 दिनको उहाँहरूलाई समय दिएका छौँ। यो क्याबिनेटले निर्णय गर्नु पऱ्यो यो, किनभने हामीलाई चाहिँ यसको सबै चिजको प्रयत्नको बावजुद पनि उनीहरूले अटेरी गरिरहेको, उनीहरूले हामीलाई चाहिँ डिफाई गरिरहेको जुन स्थिति थियो, यसमा चाहिँ सम्मानित सर्वोच्च अदालतले अस्ति एउटा चाहिँ के अरे अनलाइन मिडियामा जे खालको चाहिँ भद्दा कुराहरू आयो, अदालत डिफेम गर्ने कुरा, डिनाउन्स गर्ने कुरा जे आएको थियो, त्यसको विरोधमा अदालतमा मुद्दा पऱ्यो। त अदालतको एकदम ठुलो चाहिँ इजलास हो, 9 सदस्यीय चाहिँ के अरे न्यायाधीशहरूको चाहिँ इजलासले एउटा महत्त्वपूर्ण निर्णय के गर्यो भने नेपालमा सञ्चालन भइरहेका स्वदेशी होस् या विदेशी होइन, सबै सोसल मिडियाहरू पहिले चाहिँ नेपाल दर्ता हुनुपर्ने, दर्ता भएको छैन भने नेपाल सरकारले दर्ता गराउनु पर्ने, अनि उनीहरूले चाहिँ नेपाल सरकारको पोइन्ट अफ कन्ट्याक्ट तोक्नुपर्ने। त्यसैले त्यस्तो सबै कुराहरू गर्नको लागि चाहिँ सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले नै चाहिँ आदेशात्मक उनीहरूले के निर्णय गर्यो भने तिमीहरूले चाहिँ सबैलाई दर्ता गराऊ, दर्ता गराउन आउन नमान्नेहरूले तिमीहरूले चाहिँ कारवाही गर, तिनीहरूको चाहिँ तपाईँको के अरे व्यवसाय बन्द गर भनेर चाहिँ त्यो खालको निर्णय गरेको हुनाले अदालतको चाहिँ के अरे निर्णय पनि हामीले बाध्यकारी जुन निर्णय थियो त्यसलाई पालना पनि गर्नु पऱ्यो, कार्यान्वयन पनि गर्नु पऱ्यो। हाम्रो मन्त्रालयको तर्फबाट जे चाहिँ प्रयत्नहरू भइरहेको थियो त्यो अवहेलनाको जे कुरा थियो, उनीहरूले डिफाई गरेको जे कुरा थियो त्यसलाई पनि मध्यनजर राखेर अब सरकारले नै यो निर्णय गर्नुपर्छ भनेर अस्ति त्यो निर्णय गरेको कुरा म सबै पत्रकार साथीहरूलाई जानकारी गराउन चाहन्छु।